हामीहरूले योभन्दा अगाडिका क्लासेसहरूमा चाहिँ यो फिक्स इन्कम सेक्युरिटिजसँग सम्बन्धित भएर यो 2067 क्वेसन नम्बर 7 सम्मका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकिसकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू यो 2066 ओल्ड क्वेसन नम्बर 4 र यहाँदेखि तल दिएका अरू अतिरिक्त केही न्युमेरिकल प्रब्लमलाई यो च्याप्टरबाट सल्भ गर्न सिक्नेछौँ है त। अब हुन त हामीहरूले धेरै कुरा त यो च्याप्टरको बारेमा यहाँसम्म आइपुग्दाखेरि बुझिसकेका छौँ, छलफल गरिसकेका छौँ। त्यही भएर हामीहरूले बुझेकै बेसिक कुरासँगै सम्बन्धित रहेर अरू पनि न्युमेरिकल प्रब्लम हामीहरूले सल्भ गर्नुपर्ने हुन्छ। ल यहाँ हेर्नु त, यो पनि सजिलो क्वेसन छ जुन हामीहरूले प्रिभियस क्लासमा सल्भ गर्न सिकेको थियो, त्यही टाइपको क्वेसन छ है त। यहाँ पनि छन चाहिँ यहाँ के भन्दैछ भने consider the following quote for the economic bulletin on a corporate bond traded on the NEPSE भनेर दिएको छ। ल नेपाल स्टक एक्सचेन्जमा ट्रेडेड भएको रहेछ है त। यो यहाँ दिएको रहेछ, यहाँ बोन्ड भनेर दिएको छ, यो बोन्ड भनेर दिएको छ। एचबिएल भनेको कुन कम्पनीको बोन्ड हो त्यसको संक्षिप्त नाम दिएको छ है त, कुन कम्पनीको बोन्ड त्यसको संक्षिप्त नाम। अनि यो संक्षिप्त नामसँगै जुन हामीहरूलाई यो दिन्छ नि, यो भनेको इन्ट्रेस्ट रेट हो। हामीहरूलाई 8% इन्ट्रेस्ट रेट भनेर दिएको रहेछ। यहाँ हेर्नु त 8.5% ब्याज दर दिएको रहेछ। र जुन त्यो हामीहरूलाई इन्ट्रेस्ट रेट दिन्छ नि, हो त्यो इन्ट्रेस्ट रेट भनेको एनुअल इन्ट्रेस्ट रेट हुन्छ है त। ल यो वार्षिक ब्याज दर भनेको हामीहरूको 8.5% रहेछ, 8.5% रहेछ। र यो हामीहरूलाई एस भनेको छ नि, इन्ट्रेस्टसँगै दिएको एसले चाहिँ सेमी एनुअल कुपन पेमेन्ट भन्ने अर्थ जनाउँछ ल। यसको मतलब चाहिँ के हो, यसले 6-6 महिनामा ब्याज वितरण गर्छ, सेमी एनुअल कुपन पेमेन्ट गर्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। र यो 065 भनेको 2065 भन्न खोजेको ल। यो 2065 हेर्नु त, 2065मा यो चाहिँ के हुन्छ, म्याचर्ड हुन्छ, यसको म्याचुरिटी पिरियड सकिन्छ। 2065मा म्याचुरिटी पिरियड सकिएको यो बोन्ड रहेछ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ ल। अब यो करेन्ट यिल्ड भनेको त हामीहरूलाई थाहा छँदैछ। यो करेन्ट यिल्ड कसरी निस्किन्छ त, करेन्ट यिल्ड भनेको यो एनुअल इन्ट्रेस्टलाई क्लोजिङ प्राइसले भाग गरेर निस्किन्छ है त। ल यो क्लोजिङ प्राइसले भाग गरेर निस्किन्छ इन्टु 100 भन्ने हुन्छ। अनि भोल भनेको भोलम, कतिवटा बोन्डको कारोबार भएको छ भन्ने कुरा हो। क्लोज भनेको क्लोजिङ प्राइस अफ बोन्ड भनेको क्या, यो पर्सेन्टेजमा हुन्छ ल। जुन हामीहरूले पहिले पहिले गर्थ्यौँ नि कोटेसनहरू, योभन्दा प्रिभियस क्लासमा पनि यो टाइपको त हामीले गरेको थियो। यो क्लोज भनेको क्लोजिङ प्राइस अफ बोन्ड भन्न खोजेको ल, अथवा करेन्ट प्राइस अफ बोन्ड, यो पर्सेन्टेजमा हुन्छ ल। यो हामीहरूलाई केमा दिएको हुन्छ, पर्सेन्टेजमा हुन्छ। यो 102% के को त, फेस भ्यालुको। बोन्डको फेस भ्यालु कति हुन्छ, 1000 रुपियाँ हुन्छ। हो त्यो 1000 रुपियाँ फेस भ्यालु भएको बोन्डको, हामीलाई त कर्पोरेट बोन्ड भनेर दिइराखेको छ नि त, बोन्डको फेस भ्यालु 1000 रुपियाँ हुन्छ। 1000 रुपियाँ फेस भ्यालु भएको बोन्डको होइन, यो क्लोज 102% भनेको फेस भ्यालुको 102% भनेर बुझ्नु पर्यो। अब नेट चेन्ज भनेर दिएको छ, नेट चेन्ज भनेको पनि यो पर्सेन्टेजमा हुन्छ ल। यसको मतलब चाहिँ यो अहिलेको यो क्लोजिङ प्राइस हो, योभन्दा अगाडिको क्लोजिङ प्राइसबाट, योभन्दा अघिल्लो क्लोजिङ प्राइसबाट 0.25% घटेर अहिलेको क्लोजिङ प्राइस आएको रहेछ भन्ने अर्थ हामीहरूले यहाँबाट बुझ्नुपर्ने हुन्छ। उतापट्टिको त हामीहरूले लगभग बुझिसकेकै छ, यहाँनिर कन्फ्युज नहुनु होला। कुन कम्पनीको बोन्ड हो त्यसको संक्षिप्त नाम, 8.5 भनेको 8.5% यो इन्ट्रेस्ट हो, एस भनेको सेमी एनुअल कुपन पेमेन्ट हो, 065 भनेको 2065मा म्याचर्ड हुने भन्न खोजेको हो। र यसको आधारमा हामीहरूलाई ए नम्बरमा के भन्दैछ भने what is the rupees amount of semi annual coupon that this bond pay भनेर भन्दैछ ल। हामीहरूलाई के भन्यो हेर्नु त कति सजिलो, what is the rupees amount of semi annual coupon that this bond pay भनेको रुपिज एमाउन्ट भनेको कति रुपियाँ रहेछ त, सेमी एनुअल इन्ट्रेस्ट 6 महिनाको ब्याज कति हो त्यो निकाल्नु भनेर हामीहरूलाई क्वेसनले भन्दैछ है त। ल सेमी एनुअल कुपन भनेको 6 महिनाको ब्याज कति हो त यसको यो पत्ता लगाउनु भनेर हामीहरूलाई क्वेसनले भन्दैछ। अब यो त कति सजिलो छ हेर्नु त, कति सजिलो छ। हामीहरूलाई के भनेको रहेछ, सेमी एनुअल इन्ट्रेस्ट निकाल्नु भन्दैछ। हेर्नु है त, यो semi annual interest amount हामीहरूलाई निकाल्नु भन्दैछ। अब कसरी निकालिन्छ त सेमी एनुअल इन्ट्रेस्ट भनेदेखि यो जुन दिएको छ नि हामीहरूलाई यो ब्याज दर 8.5%, त्यो दिएको ब्याज दर चाहिँ एनुअलै हुन्छ।
एक वर्षकै इन्ट्रेस्ट रेट हो क्या, एनुअल इन्ट्रेस्ट रेट हो 8.5%। 8.5% के को त भन्दा फेस भ्यालुको हो भन्ने हुन्छ है त ल। त्यही भएर हेर्नु त सेमी एनुअल इन्ट्रेस्ट भनेको यो 8.5% हुन्छ। यो के को 8.5% भन्दाखेरि फेस भ्यालुको हुन्छ। फेस भ्यालु भनेको त 1000 हो। अब यो भनेको वार्षिक ब्याज दर हुन्छ क्या, वार्षिक ब्याज दरबाट निकालेको ब्याज भनेको पनि वार्षिक ब्याज हुन्छ। हामीहरूलाई त सेमी एनुअल निकाल्नु भन्दैछ नि त, त्यही भएर यसलाई हामीहरूले के गर्नु पर्यो, सेमी एनुअल निकाल्नु भन्यो भने 6 कामुनी 12 गर्नु पर्यो ल। 6 महिनाको ब्याज निकाल्नु पर्यो, जम्मा वर्षमा 12 महिना, 12 महिना मध्ये 6 महिनाको ब्याज हामीहरूले निकाल्नु पर्ने भयो। अब यो गर्दाखेरि हामीहरूको कति आउँछ त भनेदेखि यो 8.5% भनेर दिएको छ नि होइन, हजारको 8.5% त हामीहरूको 85 रुपियाँ हुन्छ होला। हजारको 8.5% हामीहरूको 85 रुपियाँ हुन्छ। अथवा डाइरेक्ट नगरिकन यसलाई नि यो 8.5 छ, 8.5% हटाउनको लागि 100ले भाग गर्ने अनि इन्टु अफ भनेको गुणा यो हजारको हजार भइहाल्छ इन्टु 6 कामुनी 12 भन्ने हुन्छ। यो गर्दाखेरि हेर्नु त 0.085 इन्टु 1000 इन्टु 6 कामुनी 12 गर्दाखेरि हामीहरूको 42 रुपियाँ 50 पैसा आउँछ ल। यो कति आउँछ त 42 रुपियाँ 50 पैसा। यो चाहिँ 6 महिनाको ब्याज भनेर हामीहरूले यसरी निकाल्नु पर्ने भयो 42 रुपियाँ 50 पैसा। अनि फेरि यहाँ क्वेसनले के भन्दैछ भने if the bond pay the semi annual coupon भन्दैछ। यदि अब यसले 6 महिनामा ब्याज दिन्छ अरे। अब यो कुरा बुझौँ ल। यहाँ हेर्नु त हामीहरूलाई क्वेसनले के भनेको छ भनेदेखि यो if the bond pay semi annual coupon भन्दैछ, यसले के गर्छ अरे सेमी एनुअल कुपन पे गर्छ अरे, 6 महिनामा ब्याज दिन्छ अरे भन्दैछ ल। यसले के गर्छ, if the bond pay semi annual coupon भनेको 6 महिनामा ब्याज दिन्छ। 6 महिना मतलब यो जनवरी 1 देखि जुलाई 1 मा गएर ब्याज दिन्छ अरे। 6 महिना पुग्छ नि त, गन्नु त जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई 6 महिना भयो नि त। जनवरीको सुरुमै भनेको छ, जनवरी पुरै गन्ने होइन, जनवरीको सुरुदेखि जनवरीको अन्तिमसम्म 1 महिना, फेब्रुअरी मार्च अप्रिल मे होइन, अनि जुन अनि जुलाईको त सुरुमै हो नि त ब्याज दिने, जुलाई गनिएन है त, जुलाईको त सुरुमै हो नि त। जनवरीको 1 देखि जुलाई 1 सम्म कति हुन्छ जम्मा 6 महिनाको पिरियड हुन्छ। जनवरी 1 भनेको छ, जनवरी 1 देखि जनवरीको अन्तिमसम्म एक वर्ष, सरी एक महिना, अनि फेब्रुअरी मार्च अप्रिल मे जुन अनि जुलाईको सुरुमै ब्याजको काउन्ट हुन्छ भन्दैछ है त ल। भने यो 6 महिनामा 6-6 महिनामा ब्याज दिन्छ अरे भनौँ नि त। हेर्नु त 6 महिनामा if the bond pay the semi annual coupon भनेको 6 महिनामा ब्याज दिन्छ अरे। जनवरीदेखि जुलाईसम्ममा जम्मा कति हुन्छ, 6 महिनाको पिरियड हुन्छ नि त। हो यो 6 महिनाको ब्याज दिन्छ अरे, 6-6 महिनामा ब्याज दिन्छ अरे, 6-6 महिनामा ब्याज दिन्छ अरे भन्दैछ। भने calculate the accrued interest of April 1 भनेको अब अप्रिल 1 सम्ममा कति ब्याज पाउन बाँकी हुन्छ भन्दैछ। अप्रिल 1 भनेको जनवरी फेब्रुअरी मार्च, अप्रिलको त सुरुमै भनौँ नि त, जनवरी फेब्रुअरी मार्च भनेको यो 3 महिनाको ब्याज कति हुन्छ त्यो निकाल्नु भन्दैछ। Accrued interest on 3 month, 3 महिनाको चाहिँ ब्याज कति हुन्छ निकाल्नु भनेको ल, नझुकिनु है त ल। हामीहरूको हेर्नु त जनवरी 1 देखि लगेर जुलाई 1 मा ब्याज दिन्छ अरे। अब जनवरी 1 देखि लगेर जनवरी 1 देखि उता जाने भनेपछि जनवरी गन्यो, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन, जुलाईको त सुरुमै ब्याज दिने हो नि त, त्यो गनिएन। 6 महिनामा ब्याज दिन्छ अरे, 6 महिनामा ब्याज दिन्छ अरे। र calculate the accrued interest as of April 1 भनेको अप्रिल 1 को इन्ट्रेस्ट निकाल्नु अरे। जनवरी फेब्रुअरी मार्च, अप्रिल 1 कै इन्ट्रेस्ट निकाल्नु भनेपछि अप्रिल गनिएन, जनवरी फेब्रुअरी मार्च यो 3 महिना गनियो, त्यो 3 महिनाको पाउन बाँकी ब्याज कति छ त्यो निकाल्नु भन्दैछ, 3 महिनाको ब्याज निकाल्नु अरे ल। Accrued interest on April 1 भनेर गर्नु पर्यो। हेर्नु त यो accrued ACCURED accrued interest, accrued interest, interest on April, यो अप्रिल 1 भनेको अब यो 3 महिनाको ब्याज निकाल्नु पर्यो है त। भन्नुको मतलब अब 3 महिनाको ब्याज कसरी निकाल्ने त भनेदेखि यो 8.5% ब्याज भनेको त 8.5% हो, कतिको 1000 फेस भ्यालुको, हजारको 8.5% ब्याज हो। अब हामीहरूले 3 महिनाको निकाल्नु पर्ने छ, त्यही भएर 3 कामुनी 12 गरेर यसरी गर्नु पर्यो ल। ब्याज भनेको त फेस भ्यालुबाट काउन्ट हुन्छ होइन। अब ब्याज भनेको त हामीहरूको 8.5% हो नि त, के को भन्दा फेस भ्यालुको। फेस भ्यालु भनेको बोन्डको कति हुन्छ त 1000 हुन्छ, हजारको 8.5 भयो। अब हामीहरूले कति महिनाको, 3 महिनाको, जनवरी फेब्रुअरी मार्च भनेको अप्रिलको सुरुमै काउन्ट गर्ने भन्दैछ नि त। जनवरी फेब्रुअरी मार्च यो 3 महिनाको ब्याज यसरी निकाल्नु पर्यो हामीहरूले। यो गर्दाखेरि कति हुने रहेछ भनेदेखि यो गर्दाखेरि अब फेरि 8.5% हटाउनको लागि 100ले भागा गर्ने, यो 8.5% हटाउनलाई 100ले भागा, अफ भनेको गुणा हजारको हजार भइहाल्यो इन्टु 3 कामुनी 12, यो गर्दाखेरि हामीहरूको कति आउने रहेछ हेर्नु त, सबै गर्दाखेरि 0.085 into 1000 into 3 divide by 12 गर्दाखेरि आउने रहेछ 21.25। यो कति आउने रहेछ 21.25 भनेर आउने रहेछ। यो एक्रुड इन्ट्रेस्ट 3 मन्थको भयो है त। ल नझुकिनु है त, यसमा हामीहरूलाई यो प्याटर्नबाट पनि एक्जाममा क्वेसन सोध्न सक्छ। हेर्नु त हामीहरूलाई क्वेसनले भन्नु नि हैन, यो what is the rupees amount of semi annual coupon भनेको 6 महिनाको ब्याज कति हुन्छ त्यो बोन्डले दिने भन्दैछ। हामीहरूले 6 महिनाको ब्याज निकाल्यौँ। अब यहाँ के भन्नु भनेदेखि if the bond pay, यदि यो बोन्डले पे गर्छ सेमी एनुअल कुपन 6 महिनामा ब्याज दिन्छ। सेमी एनुअल कुपन भनेको हरेक 6 महिनामा ब्याज दिन्छ। जनवरी 1 देखि जुलाई 1 सम्म 6 महिनाको पिरियड भयो भएन, जनवरी 1 देखि जुलाई 1 सम्म 6 महिनाको पिरियड भयो हैन। जनवरी 1 देखि जुलाई 1 सम्म, जनवरी 1 देखि लगेर जुलाई 1 मा ब्याज दिन्छ भने जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन, जुलाईको त सुरुमै ब्याज पाइने हो नि त, त्यही भएर जुलाई गनिएन। यो 6 महिनामा ब्याज आउँछ भने calculate the accrued interest on as of April 1, April 1 सम्मको एक्रुड इन्ट्रेस्ट पाउन बाँकी इन्ट्रेस्ट कति हुन्छ अप्रिल 1 सम्मको भने, अप्रिल 1 सम्मको भनौँ भने जनवरीदेखि उता गन्दै जाने, जनवरी फेब्रुअरी मार्च अप्रिलको त सुरुमै ब्याज पाउने भन्दैछ नि त, अप्रिल गनिएन, जनवरी फेब्रुअरी मार्च हो, यो 3 महिनाको ब्याज निकाल्नु भन्न खोजेको है त क्वेसनले। ल नझुकिनु है त यसमा। अब फेरि के भनेको छ भनेदेखि हेर्नु त यो सी नम्बरमा convert the close quote at rupees price भनेर भन्दैछ है त। ल यो क्लोज कोट छ नि, यो क्लोज कोटलाई रुपिज प्राइसमा कन्भर्ट गर्नु अरे। अब यो त के नै रह्यो र हामीहरूको क्लोज कोटलाई रुपिज प्राइसमा कन्भर्ट गर्दाखेरि कसरी गरिन्छ भन्नु त, यो 102% छ नि त, यो पर्सेन्ट हुन्छ है त। ल यो पर्सेन्ट त्यो पर्सेन्ट, यो के को यति प्रतिशत छ, फेस भ्यालुको यति प्रतिशत है त। त्यही भएर convert the close quote into the rupees price भनेर लेख्छौँ, त्यो भनेको क्लोजिङ प्राइस हो। ल सी नम्बरमा हेर्नु त, यो closing price of the bond, closing price अथवा current price of the bond, यो current price of the bond हो है त। ल कति प्रतिशत दिएको रहेछ यो 102% दिएको रहेछ। के को त भन्दा यो फेस भ्यालुको, फेस भ्यालु 1000 हुन्छ, 1000को 102% भनेको 102% हटाउन 100ले भागा, अफ भनेको गुणा 1000को 1000 भयो, यो आउने रहेछ हामीहरूको 1020 भनेर यसरी आउने रहेछ। यो क्लोज भनेको 102% के को त भन्दाखेरि फेस भ्यालुको त्यति प्रतिशत भन्ने हुन्छ। ल हामीले यो त अगाडि पनि डिस्कस गरेका थियौँ नि त, त्यही भएर यो क्लोज कोटलाई रुपिजमा कन्भर्ट गर्दाखेरि त्यो त्यति पर्सेन्ट त्यो फेस भ्यालुको हुन्छ। ल यो चेन्ज पनि फेस भ्यालुको हुन्छ क्या, हामीले अस्ति गरेका छौँ नि होइन, पक्कै पनि त्यो क्लासहरू एटेन्ड गर्दै आउँदै हुनुहुन्छ भनेर म चाहिँ पूर्ण विश्वासका साथमा अगाडि बढ्दैछु। ल यो जुन नेट चेन्ज छ नि त, हो यो नेट चेन्ज भनेको पनि फेस भ्यालुको यति प्रतिशत हुन्छ। यो घटेको रहेछ, यो अहिलेको क्लोजिङ प्राइस हो, अघिल्लो दिनको क्लोजिङ प्राइसबाट यतिले घटेर अहिलेको क्लोजिङ प्राइस आएको रहेछ भनेर अस्ति क्यालकुलेसन पनि हामीहरू गर्थ्यौँ है त। ल अब फेरि पनि त्यो टर्मको क्वेसनहरू आउँछन् अनि डिस्कस गरौँला। यहाँ पनि भनेको रहेछ, यहाँ के भन्दैछ भने what year does the bond reach maturity भनेको what year कहिले चाहिँ यो बोन्ड म्याच्योर्ड हुन्छ, यसको म्याच्युरिटी सकिन्छ, कहिले म्याच्युरिटी सकिन्छ, what year does the bond reach maturity, यो कहिले म्याच्युरिटीमा पुग्छ, यसको म्याच्युरिटी पिरियड कहिले सकिन्छ भनेर भन्दैछ। यो कहिले म्याच्युरिटी पिरियडमा रिच हुन्छ, पुग्छ, कहिले म्याच्युरिटीमा पिरियडमा पुग्छ, 2065मा। The bond mature in 2065। Maturity पिरियडमा कहिले रिच हुन्छ भनेको त म्याच्युरिटी पिरियडमा कहिले पुग्छ भन्न खोजेको हो नि त। त्यही भएर the bond mature in 2065 भनेर हामीहरूले लेख्नु पर्यो। ल सीदेखि डी नम्बरमा के रहेछ, the bond matured, the bond matured, the bond matured in 2065, 2065मा के हुने रहेछ, यो म्याच्योर्ड हुने रहेछ। The bond reach at matured in 2065 भनेर लेख्दा पनि भयो। ल these bond are reach to matured in 2065 भनेर लेख्दा पनि भयो, कुरो एउटै हो। अब एक्सप्लेन the change, यो यसलाई एक्सप्लेन गर्नु भन्दैछ। यसको मतलब त हामीहरूले अगाडिदेखि बुझिराखेका छौँ नि त, यो अहिलेको क्लोजिङ प्राइस हो, योभन्दा अगाडिको क्लोजिङ प्राइसबाट यतिले घटेर अहिलेको क्लोजिङ प्राइस आएको भन्ने अर्थ लाग्छ नि त। त्यही भएर हेर्नु त हामीले यो बुझेका छौँ नि, यसको मतलब के अरे त भन्नु त, यो अहिलेको क्लोजिङ प्राइस हो, योभन्दा अगाडिको क्लोजिङ प्राइस चाहिँ हो यति प्रतिशतले घटेर अहिलेको क्लोजिङ प्राइस आएको हुन्छ। त्यही भएर हेर्नु त the net change, हेर्नु त नेट चेन्ज, यो net change minus 0.25% पर्सेन्टमा हुन्छ त्यो, implies that the current closing price, current closing Current closing price of bond is decline, DECLINE, decline by हो -0.25% क्या, डिक्लाइन बाई यति यति पर्सेन्ट, फेस भ्यालुको त्यति पर्सेन्टले डिक्लाइन भएको भन्ने हुन्छ क्या। त्यही भएर डिक्लाइन बाई कति प्रतिशत, यो -0.25, -0.25 अथवा 0.25%। अगाडि डिक्लाइन भनिसकेपछि फेरि माइनस नलेख्दा हुन्छ। 0.25% अफ फेस भ्यालु 1000, that is अब हजारको 0.25 कति हुन्छ भन्नु त, यो हजारको 0.25 बाई 100 गर्दाखेरि 5 रुपियाँले ल, हजारको जिरो पोइन्ट होइन, हजारको 0.25 डिभाइड बाई 100 गर्दा 2.5 हुन्छ होला, 2.5। यो 0.25% अफ हजार, that is rupees 2.5 as compare to previous closing price, PREVIOUS, previous closing price भन्ने हुन्छ ल, प्रिभियस क्लोजिङ प्राइस भन्ने हुन्छ। यसको मतलब के रहेछ यहाँ हेर्नु त ल, यो जुन नेट चेन्ज छ नि हामीहरूको, नेट चेन्ज 0.25 हो, यो भनेको माइनसमा छ नि त, माइनसमा छ भने यो नेट चेन्ज माइनसमा छ भने अघिल्लो दिनको प्राइस भन्दा, अघिल्लो दिनको क्लोजिङ प्राइस भन्दा अहिलेको क्लोजिङ प्राइस यति प्रतिशतले घटेको भन्ने अर्थ लाग्छ माइनसमा छ भने। प्लसमा छ भने अघिल्लो दिनको क्लोजिङ प्राइस भन्दा अहिलेको क्लोजिङ प्राइस त्यति प्रतिशतले बढेको भन्ने अर्थ लाग्छ क्या। यो यति प्रतिशत चाहिँ के को त, फेस भ्यालुको भन्ने अर्थ लाग्छ ल। त्यही भएर हामीहरूले के लेख्यौँ त यहाँनिर हेर्नु त, के लेख्यौँ भने नेट चेन्ज यति implies that the current closing price of bond is decline, त्यो घटेको हो कतिले हो, यो 0.25%ले घटेको, के को, फेस भ्यालुको। हजारको 0.25% भनेको 2.5 रुपियाँ, 2.5 रुपियाँले घटेको रहेछ as compare to the previous closing price. अघिल्लो क्लोजिङ प्राइस भन्दा यो क्लोजिङ प्राइस चाहिँ 2 रुपियाँ 50 पैसाले घटेको रहेछ भन्ने अर्थ लाग्छ है त ल। नझुकिनु होला, हामीहरूले अगाडिका क्लासमा पनि यो कुरालाई डिस्कस गर्दै आइराखेका थियौँ। यो घटेको रहेछ, डिक्लाइन भएको हो नि त, त्यही भएर यो माइनसमा लेखेको छ है त ल।